सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। म आज तपाईँको माझमा परमेश्वरको वचन लिएर उपस्थिति भएको छु। आज म तपाईँलाई विशेष गरी प्रेरितको पुस्तक 10 को 44 देखि केही खण्डहरू म तपाईँको माझमा पढ्न चाहन्छु। वचनले यसरी लेखिएको छ, पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लिनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनिएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। सुन्नुहोस्, म तपाईँलाई आज बताउन चाहन्छु यहाँनिर के कुरा छ भने, पत्रुसले यी कुरो बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लिएको छ। आजको दिन पवित्र आत्मा किन मानिसमा आउँदैन भन्दाखेरि तिनीहरूले राम्रोसँग वचन नै सुन्दैनन्। कति समय मैले यस्तो पनि ठाउँ सुनेको छु कि पवित्र आत्माको टपिक बनाएको बित्तिकै पनि उनीहरू त्यो सुन्न पनि मान्दैन, चाहँदैन। म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँभित्र भएको पवित्र आत्मा फाल्टै नै हुनुहुन्छ र तपाईँमा आउने पवित्र आत्मा फाल्टै नै छ। म तपाईँलाई आजको दिन के बताउन चाहन्छु भने, यहाँ पत्रुसले यी कुरो बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि, यहाँनिर एकजना भनेको छैन, तर वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लिनु भएको छ। 45 ले भन्छ, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनिएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए भन्छ। आज विश्वासीले नि आत्मिक वरदानलाई प्राप्त गरेको छैन। विश्वासीले आज आत्मिक वरदानलाई ग्रहण गर्न सकेको छैन। समस्या के हो भन्दाखेरि नि उनीहरूले राम्रोसँग ध्यान दिएर वचनलाई सुन्दैनन्। म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, वचन सुन्ने अन्य जातिहरू पनि सबैजना पवित्र आत्माले भरिएको छ। त्यति मात्रै होइन, उनीहरूमा वरदान खनिएको पनि छ। धेरै धेरै किसिमको वरदानहरू पनि उनीहरूमा आएको छ। अनि 46 ले भन्छ, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? आज म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली हो, सुन्नुहोस्। जब जब तपाईँ र म ख्रिस्टको वचनलाई सुन्छौँ नि, तब प्रिय हामीले त्यो विश्वासलाई उमारिरहेका हुन्छौँ, त्यो विश्वासलाई हामीले बढाइरहेका हुन्छौँ प्रिय। यहाँनिर पत्रुसले पनि नि वचन बोलिरहेको छ। कति समय हामी वचन बोलेको बेला ध्यान दिँदैनौँ, वचन बोलेको बेला हामी ध्यान दिएर सुन्दैनौँ। प्रब्लम छ। आज यो कान हामी धेरैतिर सुन्नको लागि व्यस्त बनाउँछौँ, कसले पो के भन्छ कि, कसले पो के भन्छ कि, कसले पो। तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँले वचनलाई ध्यान दिनुहोस् प्रिय। एक दिनको कुरो तपाईँ पाउनुहुन्छ, एकजना व्यक्तिलाई भन्छ क्या, मण्डलीमा धेरै डिस्टर्बेन्स हुन्छ, हरेक कुरो फल्नालाई हेरो मलाई निराश हुन्छ, अर्कोलाई हेरो म निराश हुन्छु भनेर एकजना व्यक्तिले भन्छ। अनि प्रभुको जनले के भन्नुहुन्छ भने, अब तिमी फल्नालाई नहेर, तिम्रो छिमेकीलाई नहेर, कसैलाई पनि नहेर, तिमी सिर्फ यीशुलाई हेरेर मण्डली आऊ। एउटा पानीको एउटा म तिमीलाई होमवर्क दिन्छु, त्यो होमवर्क पुरा गर भनेर प्रभुको जनले भन्नुहुन्छ, पास्टर बाबुले भन्नुहुन्छ। अनि त्यो व्यक्तिले भन्छ, हुन्छ म मान्छु। घरदेखि नेक्स्ट विक आउँदाखेरि पानी लिएर आउनु र त्यो पानी नपोखाइकन लिएर आउनु, एउटा कपमा, भरि कपमा नपोखाइकन लिएर आउनु भन्छ क्या। अनि जसरी त्यो एउटा जवान व्यक्तिले पास्टर बाबुको कुरालाई ओके भनेर आइतबारको दिन नि प्रिय, जब ऊ चर्च आउँछ, उसले त्यो ग्लासमा पानी बोकेर आउँदछ। त्यो पानी लिएर आउँदाखेरि नि उसको 100% ध्यान चाहिँ त्यो ग्लासमा बोकेर गइरहेको हुन्छ। अनि मण्डलीमा पुग्दा एउटा पानीको थोपा पनि चुहिएको हुँदैन, पोखेको हुँदैन। अनि पास्टर बाबुलाई लगेर दिन्छ। अनि त्यहाँदेखि ऊ सफल हुन्छ, किनभने पानी पोखेकै हुँदैन। अनि पास्टर बाबुले भन्छ, यो त अचम्म भयो त, कसरी तिमीले यो पानीलाई कन्ट्रोल गरेर घरदेखि ल्याउन सक्यौ भन्छ। अनि त्यो जवान केटाले भन्छ, मेरो मकसद अरू केहीमा थिएन, मेरो मकसद बाटोमा हिँडेको मान्छेको पनि थिएन, मेरो मकसद कसले के भन्छ थिएन, तर मेरो मकसद यो कप एउटा ग्लासमा पानी पोखिन्छ कि भन्ने थियो। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मकसद नि वचन सुन्ने छ भने प्रिया, तपाईँले प्रभुबाटको वरदानलाई रिसिभ गर्न सक्नुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, मकसद बनाउनुहोस्, तपाईँको दिमागलाई त भनौँ न एकदम तपाईँको हृदयलाई खोल्नुहोस् अनि वचनलाई सुन्नुहोस्। प्रिया, तपाईँ आज हामी कमजोरी किन भएको? हामी कति कुरो नै राम्रो पुरा बुझ्दिनौँ अनि पुरा नबुझेपछि नसुनेपछि हामीहरूले कुनै कुरो स्ट्रङ तरिकाले नै गर्न सक्दिनौँ। वचनले भन्दछ, वचन सुन्ने सबैमाथि पवित्र आत्मा आए भन्छ। तर आज प्रिय विश्वासीहरू नि पवित्र आत्मा विहीन, वरदान विहीन अनि हरेक किसिमको आत्मिकी क्षेत्रमा फितलो भइरहेको हुन्छ प्रिय। रिजन वचन नसुनेर हो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, बाइबलले भन्छ रोमी 10:17 पदमा, जे सुन्नेको छ त्यसबाट विश्वास आउँछ र जो सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। एउटै कुरो प्रिय, पत्रुसले त्यतिखेर डोनाल्ड ट्रम्प प्रचार गरेको थिएन, पत्रुसले त्यतिखेर नेपालको प्राइम मिनिस्टरको प्रचार गरेको थिएन, तर पत्रुसले नि त्यतिखेर यीशु प्रचार गर्दै हुनुहुन्थ्यो। प्रिय, जब तपाईँले यीशुको प्रचार सुन्नुहुन्छ नि, तब तपाईँमा त विश्वास बढेर आउँदछ। प्रिय, मानिसको कुरोले त हँसाउने एक्टरको नाम तपाईँ एकछिन सुन्नु एकछिन हाँस्नुहुन्छ, तर प्रिय त्यो क्षणिक हुन्छ। यहाँ बाइबलले भन्छ, faith come by the hearing, hearing by the word of Christ भनेर भन्छ। जे सुनिन्छ नि त्यो ख्रिस्टको प्रचारबाट आउँछ। प्रिय, आज म तपाईँलाई यही बताउन चाहन्छु, तपाईँले के सुन्दै हुनुहुन्छ? तपाईँको कान नि के छिमेकीको कुरा सुन्नमा व्यस्त छ? तपाईँको कान कम्पनीको व्यक्तिले भनेको कुरा, त्यहाँ एउटा भिडले भनेको कुरामा सुन्नु व्यस्त छ? तपाईँको कान आज केमा व्यस्त छ? प्रिय, बाइबलले भन्छ, जसको कान छ त्यसले सुन्नुहोस् पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ। आज प्रिय, पवित्र आत्मा तपाईँलाई केही भन्न चाहनुहुन्छ, तर हाम्रो कान हामीले अर्कैतिर लगिपठाएका छौँ। हाम्रो कान सही जग्गामा, सुन्न जग्गामा राखेका छैनौँ। तर पवित्र आत्मा भन्नुहुन्छ, जसको कान छ त्यसले सुन्नुहोस्। आज पवित्र आत्माले भन्दै हुनुहुन्छ, के कुरो सुन्नुहोस् त प्रिय? वचन। यदि हामी वचन सुन्छौँ भने नि त्यो कुरोले हामीलाई सधैँ इम्पावर गरिरहेको हुन्छ प्रिय, इम्पावर गरिरहेको हुन्छ। विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि त्यो सुनाइ चाहिँ ख्रिस्टको वचनद्वारा आउँदछ। प्रिय, तपाईँको फाउन्डेसन के छ आज? वचन छ, सुन्ने कुरामा छैन भने प्रब्लम हुन्छ। प्रिय, इन्करेज गर्न चाहन्छु, सुन्नुहोस्, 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 ध्यान दिएर मकसद बनाएर सुन्नुहोस् प्रिय। तपाईँको विश्वास नै बढ्दै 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 गइरहेको हुन्छ। प्रिय, आज हामी किन कमजोरी छौँ? हामी सुन्दिनौँ प्रिय। न लिडरले भनेको सुन्छौँ, न पास्टरले भनेको सुन्छौँ, न तपाईँको स्पिरिचुअल मेन्टरले भनेको सुन्छौँ, कसैले भनेको पनि सुन्दैनौँ। हामी आफ्नो खुसी गरिरहेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले नि जसरी पत्रुसको कुरो सुन्दा सुन्दै, पत्रुसले बोल्दा बोल्दै नि, वचन बोल्दा बोल्दै मानिसहरूमा पवित्र आत्मा आएको छ। तपाईँको अगुवाले बोल्दा बोल्दै तपाईँको जीवनमा पवित्र आत्मा आउँदछ प्रिय। तपाईँको मण्डलीको पास्टरले ख्रिस्टको वचन बोल्दा बोल्दै बोल्दा बोल्दै तपाईँमा पवित्र आत्माको दान अनि वरदान आउँदछ प्रिय। आज तपाईँ सोच्नुहुन्छ पास्टर चाहिँ हाम्रो मामा हो, हाम्रो काका हो, मेरो दाजु भनेर सोच्नुहुन्छ भने हुँदैन। तपाईँले तपाईँको पास्टरलाई, तपाईँको स्पिरिचुअल मेन्टरलाई, तपाईँको लिडरलाई तपाईँले सधैँ नै प्रभुबाटको हो भनेर सोच्नु पर्दछ। यदि तपाईँले प्रभुबाटको हो भनेर सोच्नुहुन्छ भने नि प्रिय, तपाईँमा नि स्पिरिचुअल दान अनि वरदानहरू ओपन हुँदछ। जसरी पत्रुसले ख्रिस्टको वचन बोल्दा बोल्दै मानिसहरूले, इभन अन्य जातिहरूले पनि नि दान अनि वरदानलाई रिसिभ गरेको छ प्रिय। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, त्यो समय अन्य जातिले त दान र वरदानलाई पाएका थिए भने, अन्य जातिहरू पनि अन्य भाषामा बोलेको थियो भने नि हामी विश्वासी वाइ किन नबोल्ने? त्यो त हाम्रो निम्ति ख्रिस्टले दिनुभएको छ प्रिय। यही म तपाईँलाई आज बताउन चाहन्छु, सुन्नुहोस्, वचनलाई तपाईँले सुन्नुहोस् प्रिय, ध्यान दिएर मकसद बनाएर सुन्नुहोस् प्रिय। तपाईँमाथि नि पवित्र आत्मा अटोमेटिकली आउनुहुनेछ। त्यति मात्रै न, पवित्र आत्मा जब जब आउनुहुन्छ नि, तपाईँमा दान अनि वरदान बोकेर आउनुहुन्छ। प्रिय विश्वासी दान र वरदानले भरिएको हुनुपर्दछ। विश्वासी चिन्ह र चमत्कार गर्ने हुनुपर्दछ। विश्वासीले नयाँ भाषाहरू ग्रहण गरेको हुनुपर्दछ। प्रिय, म इन्करेज गर्न चाहन्छु सबैजनालाई, वचन ध्यानसँग सुन्नुहोस्। त्यही वचनले नि तपाईँलाई नयाँ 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 बनाउँदै बनाउँदै जानेछ। त्यही वचनले नि तपाईँलाई स्ट्रङ बनाउँदै जानेछ। प्रिय, आज जीवन तपाईँको, निर्णय तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँ कुन कुरामा हुनुहुन्छ, तपाईँको जग्गा कहाँ बनाउनु भएको छ, तपाईँको फाउन्डेसन कुन कहाँ बनाउनु भएको छ प्रिय, सुन्ने कुरामा, वचनमा या बाहिर? प्रिय, जीवन तपाईँको, निर्णय तपाईँले गर्नुपर्दछ। आजको वचन पढाइद्वारा, सुनाइद्वारा प्रभुले तपाईँलाई प्रशस्त रूपमा आशिष दिउन्। तपाईँले यो समय दिएर हेर्नुभयो, धेरै धन्यवाद छ। आउँदो दिनहरूमा पनि यसरी नै हामी बाइबल अध्ययन पाठहरू तपाईँको माझमा ल्याउने नै छौँ। यो वचनद्वारा तपाईँलाई आशिष मिलेको होस्। सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन। जय मसीह।